नमस्कार। आज हामी एउटा सानो तर एकदमै मार्मिक भिडियो स्क्रिप्ट हेर्दैछौँ। कथा छ परेवा र मुसो, कृतज्ञताको कथा। सुन्दा त सामान्य नै लाग्छ, तर मलाई लाग्छ यसले सहयोग अनि त्यसपछिको जुन परिणाम हुन्छ नि, त्यसबारे केही गहिरो कुरा भन्छ।
हो त नि। यो साधारण कथा जस्तो देखिए पनि यसले प्राणी व्यवहारको अथवा मानवीय व्यवहारकै भनौँ न, एउटा अलि जटिल पाटो देखाउँछ। कहिलेकाहीँ यस्तै सानो घटनाले पनि ठूलो कुरा सोच्न बाध्य बनाउँछ।
कथा सुरु हुन्छ नदी किनारबाट। त्यहाँ एउटा मुसो डुब्दै गुहार मागिरहेको छ, एकदमै मतलब नाजुक अवस्थामा। अनि ठिक त्यही बेला माथि आकाशमा उडिरहेको परेवाले त्यो देख्छ।
हो।
यहाँ मलाई के लाग्यो भने परेवाले एक सेकेन्ड पनि सोचेन क्या, सिधै बचाउन गयो।
त्यो परेवाको तत्काल प्रतिक्रिया निकै महत्त्वपूर्ण छ। त्यसले उसको भित्री स्वभाव, त्यो करुणा देखाउँछ। तर सँगसँगै यसले अर्को प्रश्न पनि उठाउँछ नि, होइन र?
कस्तो प्रश्न?
मतलब बिना सोचविचार गरेको सहयोगमा कस्तो जोखिम हुन सक्छ? परेवाको लागि त्यो क्षणमा केही जोखिम थियो कि थिएन होला?
हो त नि, त्यो त मैले सोचिनछु। उसले त मुसोलाई पखेटाले समातेर बाहिर निकाल्यो, अनि झन चिसोले कामिरहेको देखेर न्यानो दिनलाई आफ्नै पखेटाभित्र लुकायो। कति मायाले गरेको जस्तो देखिन्छ त्यो बेला।
हो, त्यो क्षणमा परेवाको नियत एकदमै शुद्ध देखिन्छ। उसको एउटै उद्देश्य थियो, अर्को जीवलाई दुःखबाट बचाउने। तर कथाको वास्तविक मोड त अब आउँछ, होइन त?
त्यही त। जब मुसो अलिकति न्यानो भयो नि, ए उसले त त्यही पखेटा टोकिदियो पो जसले उसलाई बचायो, अनि भाग्यो। परेवा त पीडाले करायो। यो त मैले सोच्दै नसोचेको कुरा भयो।
हो नि।
किन गर्यो होला मुसोले त्यस्तो?
अचम्मै लाग्यो। यो व्यवहारले त हेर्दाखेरि चरम कृतज्ञता देखाउँछ एकदमै। तर यसलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ कि?
कस्तो कोण?
के यो केवल कृतज्ञता मात्र हो वा त्यो उसको के रे बाँच्ने प्रवृत्ति हो कि, मतलब सर्भाइभल इन्स्टिङ्क्ट? कतै उसले फेरि खतरा महसुस गर्यो कि, वा सहयोग लिइसकेपछि त्यसको मतलबै बिर्स्यो?
ए, त्यो पनि हुन सक्छ है।
यसले सम्बन्ध र अपेक्षाको जटिलता पनि देखाउँछ जस्तो लाग्छ मलाई।
भनेपछि हामीले सहयोग गर्दा सधैँ कृतज्ञता नै पाइएला भनेर आशा गर्नु अलि गलत हो कि? कथाको अन्त्यमा सन्देश पनि त त्यस्तै छ नि। सबैलाई सहयोग गर्नुहोस्, तर चेतनशील हुनुहोस्, सबैले कदर गर्दैनन्। यो चेतनशील हुनुहोस् भन्नाले के बुझ्ने त? सहयोगै नगर्ने भनेको हो र?
खै, मलाई लाग्दैन कि यसको मतलब सहयोगै नगर्नु भन्ने हो। बरु चेतनशील हुनु भनेको सायद परिणामबारे अलिकति सचेत हुनु पो हो कि।
ए, कस्तो परिणाम?
मतलब सहयोग गर्नु आफैमा राम्रो काम हो, एकदमै राम्रो, तर त्यसको बदलामा सधैँ राम्रै हुन्छ वा कृतज्ञता नै पाइन्छ भन्ने आशा नराख्नु। सम्भावित नकारात्मक परिणाम, जस्तै यस्तो धोखाको लागि पनि मानसिक रूपमा तयार रहनु, सायद त्यो पो हो कि चेतनशील हुनु भनेको।
ए हो र, यसले सहयोग गर्ने कार्यलाई अझै यथार्थवादी बनायो नि त, होइन?
एकदम ठ्याक्कै त्यही। यसले सहयोगको आदर्शवादी चित्र मात्र देखाएन, त्यसभित्र लुकेको यथार्थ अनि कहिलेकाहीँ आउने यस्तो अप्रत्याशित नमिठो नतिजाबारे पनि सचेत गराउन खोजेको जस्तो छ।
भनेपछि यो कथाले सहयोगको सुन्दरतासँगै त्यसको सम्भावित जटिलतालाई पनि देखाउँदो रहेछ।
हो, परेवाले राम्रो काम त गर्यो, तर उसले एउटा नमिठो पाठ पनि सिक्यो।
संक्षेपमा भन्दाखेरि यो कथा उद्धार, धोका अनि त्यो धोकाबाट सिकिएको पाठको एउटा छोटो तर शक्तिशाली यात्रा रहेछ। यसले के देखायो भने राम्रो नियतले गरेको कामको परिणाम सधैँ राम्रै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ नहुँदो रहेछ।
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। जब हामी कसैलाई सहयोग गर्छौँ नि, हाम्रो भित्री अपेक्षा वास्तवमा के हुन्छ होला? अनि के त्यो अपेक्षा पूरा नहुँदा हामी पनि कतै त्यो परेवा जस्तै दुखी हुन्छौँ कि?
यो त गहिरो प्रश्न भयो।
हो नि। यो कथाले सहयोग गर्ने कि नगर्ने भन्ने प्रश्नभन्दा पनि सहयोग गर्दाको हाम्रो मानसिकता कस्तो हुन्छ अनि त्यसपछिको यथार्थलाई हामीले कसरी लिने भन्ने बारे अलिक गहिरो प्रश्न उठाएको छ जस्तो लाग्छ। यो विषयमा पक्कै पनि सोच्नुपर्ने देखिन्छ।